नमस्कार, म पुरुषोत्तम सुवेदी, प्रमुख प्रशासक नीलकण्ठ नगरपालिका। अहिले हामी विपदको दृष्टिकोणबाट हेर्दाखेरि अलिक विपदजन्य अवस्थामा छौँ। हामी अहिले वर्षाको मध्यबिन्दुमा छौँ। हामीसँग विगतमा भन्दा यो वर्ष केही पहिले नै चाहिँ वर्षा सुरु भएको भनेर चाहिँ मौसम विभागबाट पनि जानकारी आइसकेको अवस्था र अहिले धादिङ बेसीमा केही दिनदेखि निरन्तर वर्षा भइरहेको कारणले र केही ठाउँमा चाहिँ सानातिना पहिराहरू गइरहेको विपदका चाहिँ अवस्थाहरू आइरहेको कारणले म यहाँहरू सबैसँग विपदबाट चाहिँ बचौँ, यसका लागि म यहाँहरू सबैलाई हार्दिक अपिल गर्दछु। अहिले हामी सतर्क रहन म अनुरोध गर्दछु। जथाभावी ननिस्किन, वर्षाको बेलामा एकदम चाहिँ सचेत भएर मात्रै चाहिँ आफ्ना यात्राहरूमा अगाडि बढ्न, आफ्ना घर वरिपरि त्यस्ता कुनै किसिमका विपदजन्य अवस्थाहरू आइपरेमा तत्कालै खबर गर्न यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। र त्यस्तो कुनै समस्या परिहाले हामीसँग नीलकण्ठ नगरपालिका, हामी नगरपालिका सदैव तयार छौँ। हामीसँग विपद वातावरण व्यवस्थापन शाखा छ। त्यसै गरी हामीसँग नगर प्रहरी 24 घन्टा कार्यरत छ। हामीसँग सहकार्य गर्ने धादिङ भोलिन्टियर एसोसिएसन छ। हामीसँग प्रहरी र चाहिँ सशस्त्र होइन सुरक्षा चाहिँ निकायहरू पनि छन्। त्यसै गरी हामीसँग स्थानीय विपद जोखिम न्यूनीकरण इकाइ पनि छ। हामीसँग एलइओसी छ। त्यसै गरी जिल्ला विपद जोखिम न्यूनीकरण चाहिँ इकाइ छ। यहाँहरूले चाहिँ तत्काल केही समस्या परेमा हामीलाई तत्काल सम्पर्क गरिदिनु हुन म सम्पूर्ण आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा हार्दिक अनुरोध गर्छु। विपदबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। मानवीय तथा अन्य धनजनको क्षतिबाट सदैव सजग रहौँ, क्षति हुनबाट सदैव सजग रहौँ र क्षति हुन नदिउँ। यो चाहिँ पूर्व तयारीका कार्यहरू पनि गरौँ। यही यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हस्, नमस्कार।